You भन्दैनौ?
यस्तो सम्बन्ध।
यो चाहिँ मेरो प्यारो सिस्टर।
चक्लेट पनि हो।
अब के गर्नु त?
अब आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्टमा।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। सो हजुरहरूले मेरो थम्बनेल अनि टाइटल देखेर चाहिँ थाहा पाइसक्नु भइसकेको छ कि आज स्पेसली के छ भनेर। सो यस साथीहरू, फाइनली अहिले चाहिँ मेरो बुढाको चाहिँ हिजै पुगेको होइन। अनि हिजो चाहिँ हामीले नर्मली कङ्ग्रेचुलेसन मात्र गऱ्यौँ, मैले त्यो वास्ता नगरेँ, बाल नदिएको जस्तो गऱ्यौँ क्या मेरो बुढालाई। अनि मेरो बुढालाई यो बारेमा केही थाहा छैन। सो अनि आज चाहिँ मैले हिजो बेलुका नै चाहिँ त्यो केक अर्डर गरिसकेको थिएँ। अनि केक चाहिँ अहिले आइ पनि सकेको छ, तर अघि चाहिँ मैले भ्लग स्टार्ट गरेको थिइनँ, त्यही भएर मैले हजुरहरूलाई केक पनि देखाएको छुइनँ। अहिले मैले केक चाहिँ फ्रिजमा यस्तो क्युट, यस्तो ब्युटिफुल केक डिजाइन, ला बिस्तारै बोल्छु सुन्छ होला, मुनि छ नि तर। अनि होइन यस्तो राम्रो केक, ओ my God, दिल खुस भइरहेछ क्या त्यो केक देखेर नि मलाई, गार्डन गार्डन दिल गार्डन गार्डन भइरहेछ। सो हामी चाहिँ आज भाइरसलाई सरप्राइज दिनेवाला छौँ, 100K subscriber complete भएको होइन। सो अनि अब मेरो बुढाको च्यानलमा 100K subscriber पुऱ्याउनको लागि चाहिँ मेरो बुढाको पनि एकदमै धेरै मेहनत त थियो नै, त्यही माथि हजुरहरूको साथ सपोर्टले पनि एकदमै त्यसमा चाहिँ सुनमा सुगन्ध भरिएको छ साथीहरू। हजुरहरूले त्यति धेरै सपोर्ट गरेर चाहिँ फाइनली आज आएर मेरो बुढाको च्यानलमा पनि 1 लाख सब्सक्राइबर कम्प्लिट गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद, thank you so much सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीहरूलाई। अनि अर्को कुरा साथीहरू, यो चाहिँ यहाँ देख्दै हुनुहुन्छ हाम्रो एमआरबी दाईको टी सर्ट हो। न एमआरबी दाईको टी सर्ट भन्दा पनि एमआरबी दाईको नाम प्रिन्ट भएको टाइपको टी सर्ट होइन, यता पछाडि पनि देख्न सक्नुहुन्छ। अनि भाइरस र मैले चाहिँ ब्ल्याक एन्ड व्हाइट कम्बिनेसन भएको लगाएँ भने, अनि सुस्मिताले चाहिँ ब्ल्याक एन्ड रेडवाला कम्बिनेसन भएको चाहिँ टी सर्ट लगाएको छ उसले चाहिँ होइन। अनि सो अब अहिले चाहिँ हामी तल जान्छौँ होइन। अनि मेरो बुढालाई चाहिँ हामीले 100K subscriber complete भएको चाहिँ खुसियालीमा चाहिँ उसलाई त्यो डुम्म पर्काएर चाहिँ हामीले त्यहाँ यसो तर्साइदिउँ, खुसी बनाइदिउँ भनेको मेरो बुढा हुँदैन क्या साथीहरू, हुँदै हुँदैन। बुढाको के कुरा गर्ने, मै त हुँदिनँ, मलाई त कस्तो अनौठो लाग्छ त मान्छे सरप्राइज दिँदा मलाई सरप्राइज हुनै आउँदैन क्या। अनि मेरो बुढा र हाम्रो चाहिँ नेचर अलिकति उस्तै उस्तै खालको पनि छ। अब हेरौँ ऊ कतिको के सरप्राइज के कतिको हुन्छ होइन, त्यो त अब हजुरहरूलाई मैले देखाइरहन्छु। अनि आज चाहिँ हामीले भन्नुहुन्छ भने एका बिहानै उठेर कति लुगा धोएको छौँ हेर्नु है, यहाँदेखि यता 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 सब लुगा चाहिँ हाम्रो लगभग धोएर भ्याइसकेको साथीहरू। एका बिहानै उठेर हाम्रो काम गति नै त्यही भइहाल्यो। अनि मेरो त्यो हिजो लडेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, घाउ यस्तो रङको भएको छ, रातो रातो भइरहेछ होइन। तर यस्तो कि घाउ चाहिँ त्यस्तो साह्रो देखेको छैन, तर दुख्नु चाहिँ यति दुखेको छ, बस्यो भने एकछिन बसेर उठ्यो भने उठ्नै नसक्ने भइरहेको छ क्या, बुझ्नु भएन, त्यस्तोसम्म मेरो पाप भएको छ। अब चाहिँ हामी तल जान्छौँ, सुरक्षा र एमआरबी दाइलाई पनि त्यहाँ भन्छु होइन। तर अब यस्तो त्यस्तो ग्रान्ड सेलिब्रेसन चाहिँ मैले कहिले नै गर्दिनँ साथीहरू, अहिलेसम्म गरेको पनि छुइनँ। त्यस्तो मलाई त्यति धेरै ऊ देखाउन नि मन लाग्दैन होइन, आउँदैन, मन लाग्दैन भन्दा मन त लाग्छ नि, सबैलाई खतरा गर्ने मन लाग्छ, तर भने मैले चाहिँ अलिक पारा ढङ्ग ल्याउँदिनँ, त्यही नर्मल अलिकति बुढालाई त्यो डुम्म पर्काएर यसो 100K वाला केक चाहिँ कटाउने मेरो सोच विचार। आज हेरौँ के कस्तो हुन्छ। So let's go. त्यसले त झट्का लाग्यो भने त मान्छेको त जिन्दगी गएन। नमार साथी, हेर न तिम्रो बुढा कति मातेको हौ। होइन, छेउमा चाहिँ नआउनु न, उता उतै नाच्नु हौ। अँ नआउनु न हौ, छेउमा चाहिँ न। ओइ, कति मातेको भएको तिम्रो बुढा त। ओइ, तपाईँको बुढीलाई लगाइदिनु, तपाईँको बुढालाई। ला उही बुढीको माया नभएको यस्तो बुढा उरिसायो ला ला ऊ पनि तर्सी आयो हाँस्छ हौ छ्या। केक चाहिँ देख्न सक्नुहुन्छ 100K। अनि यता चाहिँ यहाँ कङ्ग्रेचुलेसन भाइरसवाला। वाउ, केक चाहिँ मलाई दामी बबाल दामी लागेछ क्या, कस्तो माते उही साथी हेर नि तिम्रो बुढाको चाहिँ माते।
मलाई त खाइदिउँ खाइदिउँ भयो डल्लो झिक्ने।
सो साथीहरू अब हामी चाहिँ यहाँबाट भाइरसलाई बोलाउँछौँ। केक चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथी। म चाहिँ यहाँ बस्छु दाइ, तपाईँ ढोका पछाडि जानु, ढोका पछाडि
फेरि तपाईँ चाहिँ यहाँ बसेर पड्काउनु।
के गर्ने मैले?
नै त्यो चाहिँ त्यहाँ
म त अहिले यस्तो गरेर आउँछु नि, म पनि ए गर्दै।
ल ल ल, तिमी यहाँ ढोका पछाडि, ढोका पछाडि। दाइ, तपाईँ चाहिँ यहाँ उभिएर बोलाउनु,
म छैन।
भाइरसलाई बोलाउनु न दाइ, तपाईँ चाहिँ
त्यो अहिले होइन कि पछि केक काट्ने बेला भनेको नि लाइट त लाइट।
के बोलाउनु, तिमीहरू चाहिँ ताली पिट्दै बोलाउ।
थाहा सबै गर्नु पर्ने, थाहा सबै गर्नु पर्ने।
म देखिरहेको छु त्यहाँ।
यसरी लोटे ठाउँमा पुग्दा हुन्छ। म लिएर
नाचौँ बाबा नाचौँ।
ल बेबो
ल साथीहरू, अहिले मेरो बुढा,
कङ्ग्रेचुलेसन।
हामी दुईजना बुढाबुढी एमआरपी दाईको टी सर्ट लगाएर मोज गरिरहेछौँ। सो ए नभन्नु न, भन न त्यो दाई कति मात्यो हो।
नगर्नु न बिचरा,
ल बधाई छ।
रोक है,
दामी ढ्यान्टे ढ्यान ट्रान्जेक्सन हान्छु ढ्यान्टे ढ्यान ढ्यान्टे ढ्यान।
दाई
छोडिदिनु छोडिदिनु।
बधाई छ भनेर एक झट्का दिनु न।
ल ल बधाई छ।
धेरै तिम्रो 100K पुग्यो।
तिमीले केही सोच्दैनौ होइन?
अनि अरे यी कङ्ग्रेचुलेसन भाइरस पाना पाना पनि छ दुईटा।
Nice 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 nice.
नाच्नुपर्छ अब एकचोटि। नाचौँ नाचौँ, छिटो छिटो नाच।
के काट्न देऊ ल।
अङ्गारुका
आफै नाच्ने अटाउन सकेन।
हेला गरेको मलाई
त्यो एकछिन सुत न, सुत एकछिन, सुत न, सुत न एकछिन, सुत न प्लिज के।
किन फेरि झट्का लगाइदिनुलाई।
आफै आफू भाइरसको दुखाइदिन्थेन क्या, आफू उठाइदिन्थेँ फेरि।
आज त मेरो बुढाको 100K पुगेको।
ल
म त यो पनि पड्काउन पनि डरै लाग्छ क्या।
मुनि गर घोप्टा, मुनि घोप्टा। म मेरो हाततिर चाहिँ नगर है साथीहरू।
ल बल्यो। Happy birthday.
Congratulations मेरो बुढा, Congratulation.
Congratulation, congratulation.
मिलेर मिलेर यसो गर। ओहो,
म चाहिँ के उफ्रिके।
वाउ, कति बेरसम्म बलेको। वाउ, सक्यो।
काट म।
ल काट।
काटा काटा।
Happy 100K to you.
Happy 100K to you.
Happy 100K to you virus.
अब यसरी अब चुप्पा चुप्पा चुप्पा।
ल हामीले पनि खुवाइदिनु न ल।
त्यो पुस्ने कुरा ल्याउनु पऱ्यो टबेल।
मैले
उतापट्टि छ नि नानु, त्यो पर्पल नल्याऊ, अर्को ल्याऊ, किचनमा छ।
ल
ल
भयो नि होइन?
मिठो रहेछ केक।
ल भाइसाले खुवाइदिनु, भाइसाले बुढले खुवाइदिनु।
उता उता उता।
खै भाइरस ए ल ह्याप्पी बर्थडे टु you.
मेरो त केही होइन त। दाइ नाकको पाल पनि टालियो। दाइ नाकको पाल।
नाको पानी राख्थ्यो बिचरा, मै बाँच्छु कहाँ मान्छेलाई लगाइदिन्छु नि।
नाकको पाल टालिरहेको क्या, नाकको पाल।
किन हो?
के हेर त बिचरा।
पाप लगेको आपको।
ल खामै खाम आफू आफू।
उता बहिनीलाई दिएको म त खान्न भनेको
ल
कस्तो स्किन केयर गरेर ब्युटिफुल भएर बसेको थिएँ म, मेरो प्रडक्ट सत्यनाश भयो।
उसले पनि ल्याइदिइरहेको अरे सुरुमै।
होइन, आन्टीले ल्याइदिनु भयो।
मेरो फोन हो।
म चाहिँ केक खाँदैको मिठो रहेछ केक।
ओइ दाइ नगर्नु न त्यस्तो।
कस्तो हो यो
यो नाकको पालले टाँसिरहेको क्या।
म यो म के चाहिँ खाइदिन्छु है, के खान मिल्छ नि होइन?
फोन?
मिल्दैन,
के हो यो?
त्यो त पेपर हो,
के हो?
होइन पेपर खाने कुरै हो यो।
खाने पेपर हो कि एडेबल पेपर हो?
आम्मा कस्तो ढल्केर केक काटेको हौ आम्मा मेरो नि त।
सुरुङ चाहिँ भित्रबाट सुरुङ झिकिदिनु पऱ्यो क्या।
यता देखाउनु, उताबाट देखाउनु, उताबाट खाल्टो छ मुनि।
ल हेर न, यहाँ भाँगै पऱ्यो।
आम्मा भुवाङ आम्मा ल वारिपारी निकालेछ त, वारिपारी देख्दैन अलिकति बा। यता के यता, यताबाट यता देख्ने जेली।
मासुले मात्र अडिरहेको थियो।
अँ ला बोल न ला, के हो होस उडै क्या हो मेरो बुढाको त पहिलोचोटि यहाँ ऊ भएर होसै उडे जस्तो छ। कल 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 तर्स्यौ?
खाऊ।
तिमीलाई थाहा थियो?
के के थाहा
सुरक्षा चाहिँ यहाँ भ्लग गर्छ है ठुल्ठुलो सरले के भन्छ, भारत दाइले चाहिँ थाहा पाइसक्नु भयो होला, थाहा नपाएको जस्तो गरेर बसेछ भित्र भन्छ सुरक्षा चाहिँ।
म चाहिँ अब ठिक्क उसले बोलायो नि, ठिक्क उठेको थिएँ माथि घाममा जानुको लागि क्या, जाडो जाडो भएर।
मेरो बुढाको यहाँ 100K सब्सक्राइबरको यहाँनिर मोज पार्टी पनि भयो। 1 र के चाहिँ हरायो, यही दुईटा जिरो मात्र बाँकी छ। अब 100K subscriber complete भएकोमा के भन्न चाहन्छौ त?
धेरै धेरै धन्यवाद, thank you so much सबैजनालाई। यसरी नै अब अगाडि दिनहरूमा पनि यसरी नै साथ सपोर्ट माया गरिदिनु होला है। धेरै धेरै धन्यवाद। अरू म मेरो ब्लगमा भन्छु।
मलाई स्पेसली धन्यवाद दिँदैन, मलाई स्पेसली thank you भन्दैनौ?
ए स्पेसल धेरै धेरै धन्यवाद मेरो छस बुढी,
आन्टी हाँस्नु, छस बुढी भन्छ के भन्यो?
धेरै धेरै धन्यवाद है। अब यो मलाई केही थाहा छैन क्या, म चाहिँ भित्र बसिरहेको थिएँ, ठिक्क भिडियो एडिट गर्दै बसिरहेको थिएँ, जाडो भइरहेको थियो।
अन्त थाहा पाउने गरी त सरप्राइजै हुन्न नि त होइन त आन्टी?
त्यो चाहिँ नि म त के हो के हो पड्क्यो र पनि केही थाहा भएन क्या, के चाहिँ हो भनेपछि पछिबाट केक देख्दा पो थाहा भएको त, ए 100K रहेछ।
त्यो थाहा नपाउने गरी त। ए ल अब चुप्पा देऊ अनि म गएको।
ल सबैजनालाई धेरै धेरै धन्यवाद।
ल साथीहरू लाज लाग्यो, लु गएँ अब।
ल लाज लाग्यो।
साथीहरू अब यो त्यही हो, छस्स अलिकति रमाइलो गरियो होइन। बुढालाई मैले फर्स्ट टाइम, मैले योभन्दा अगाडि मैले मेरो बुढाको लागि कहिले पनि केक काटेको छैन, मान्दैन क्या आन्टी, उसको त बर्थडे आउँछ नि, मेरो केक नकाट्दो है, मलाई सरप्राइज दिन पर्दैन है, म त भाग्छु फेरि इन्डिया भागिदिन्छु भन्ने। अब यही बेला मौकामा चाहिँ 100K subscriber complete भएको मौकामा चाहिँ मेरो बुढाको लागि चाहिँ अलिकति सरप्राइज राखेर केक काट्न पाएँ म चाहिँ नि एकदम धेरै खुसी साथीहरू होइन। त्यस्तो धेरै यहाँनिर ए दुनियाँ दिवाना गरेर चाहिँ गरिएन, सिम्पल सानो यो यतिको चाहिँ मेरो बुढालाई पर्छ क्या, योभन्दा धेरै चटक नाटक गऱ्यो भने त रिसाउँछ पो मेरो बुढा त, यतिको चाहिँ ठिक छ मेरो बुढालाई है साथीहरू। So thank you so much फेरि पनि हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई यस्तै माया साथ सपोर्ट चाहिँ मलाई अनि मेरो बुढालाई दिइरहनु होला। Thank you. के हजुरहरू पनि घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हजुरहरूलाई थाहा नै छ होला, नेसनल इन्टरनेसनल क्रिकेट फुटबल गेमहरू खेलेर हजुरहरूले पैसा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्नुपर्दाखेरि चाहिँ मेरो कमेन्टमा पिन गरेको लिङ्कमा गएर चाहिँ हजुरहरूले प्रोमो कोड YTBEBO use गर्नुभयो भने चाहिँ हजुरहरूले थुप्रै बोनसका साथ थुप्रै पैसाहरू जित्न सक्नुहुन्छ। अब अहिले चाहिँ हामी यहाँ चौथे भन्ने ठाउँ जान लागेको, किनभने सुरक्षाको बाइक चाहिँ उहाँ चौथे मामा घरमा लगेर छोडेकी रहेछ क्या। अनि हामीलाई त कस्तो कुदाउनु मन लाग्छ, हामीलाई भन्दा पनि स्पेसल चाहिँ सुस्मितालाई त्यो बाइक कुदाउनु मन लागेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ आइपख है साथी, ल हामी चाहिँ त्यो बाइक लिन जाँदैछौँ। अनि चट्ट अब एउटा बाइकमा अहिले चाहिँ डबल जाने हो, अनि आउँदा चाहिँ सिङ्गल सिङ्गल त्यो सुरक्षाको रातो बाइक लिएर आउन पर्ने हुन्छ क्या। त्यो बाइक चाहिँ थन्किँदा थन्किँदा धुलो मैलो भएछ, सुस्मिताले पुसपास पारी खतरा, झन् यो हालेर झन् कत्रो डरलाग्दो बनाएको क्या। अनि यता हाम्रो माइजू हुनुहुन्छ, प्यारी माइजू। बाइक निकाल्ने साथीहरू, म चाहिँ कुदाएर यो सुरक्षाको घरसम्म चाहिँ मैले कुदाएर लान्छु, अनि ऊ चाहिँ त्यहाँ एक्सपल्समा छिन् होइन। साथीहरू अब अहिले चाहिँ हामी यहाँनिर पोखराको बाटो बाटो लखर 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 कामै नभएर परै फुर्सद भएर डुले जस्तो नि, कार्तिक जस्तो डुलेको डुलेछौँ होइन। अनि खासमा अहिले हामी यसरी डुल्नुको कारण चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो के हो भन्नुपर्दाखेरि उसको त्यो अस्ति त गोप्रोमा लगाउने माइक चुटेको थियो राइटमा होइन। अनि अब भोलि त हामी काठमाडौँ जान्छौँ नि त, अनि उसलाई भ्लग गर्दाखेरि फेरि माइक त चाहियो होइन, कस्तो बिजोगले भ्लग गरिरहेको थियो होइन। अनि अब यहाँ ठाउँमा आइसकेपछि त किन्नलाई भनेर हिँडेको, अर्काको ठाउँमा केही मेलो मेसो पाइएको छैन। दोकान कहाँ हो, यतादेखि गयो मान्छेलाई यता कहाँ हो सोध्यो, फेरि यता देखाइन्छ नि, फेरि उनीहरूले त राम्रै देखाएको नि, हामीलाई चाहिँ थाहा नभएर अलपत्र परिरहेछौँ क्या। अब अहिले चाहिँ हामी यस्तो गल्लीतिर छिर्यौँ, अब यहाँदेखि कहाँ पुग्छ थाहा छैन, एकछिनमा अब हरायो भने अनि भुवा गरेर सुरक्षा लिन आउन, अवस्था चाहिँ त्यही हो क्या। ए अर्काको पछाडि बस्न कति डर लाग्छ मलाई त, स्टाइल पार्दै बसेको क्या। अहिले चाहिँ हामीले माइक पनि पायो साथीहरू होइन। अस्ति मैले जुन माइक किनेँ उसले नि सेम त्यही माइक किन्यो। साथीहरू हामी चाहिँ अघिदेखि बाटोतिर एकदम घुमिरहेको थियौँ, तर किन भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ लक्ष्मी दिदीलाई भेट्न जाँदा एकदमै मन लाग्थ्यो। अब म पनि अहिले पोखरामा छु नि त होइन। अनि अघि नै हाम्रो कति दिउँसो 1-2 बजीतिर म भेट्न आउँछु भनेको थिएँ, तर त्यतिखेर दिदीको काम परेर बाहिर जानुभएको थियो, त्यही भएर चाहिँ अब दिदी कतिखेर आउनुहुन्छ भनेर पर्खाइमा चाहिँ हामी बाटोतिर यताउता उता डुलिरहेको थियौँ नि त। अनि अब अहिले चाहिँ दिदी पनि त्यहाँ स्टुडियोमा उहाँको पसलमा आइसक्नु भइसकेको छ। सो अब हामी पनि त्यहीँ जान्छौँ नि त अहिले।
के गर्दा छ
अनि अब अस्ति नै उहाँको एक्सिडेन्ट भएको त हजुरहरूलाई थाहा नै छ होला धेरैजनालाई। अनि त्यतिखेर चाहिँ फेरि ठ्याक्क उहाँ पोखरा आउनु भएको बेला चाहिँ म चाहिँ फेरि त्यही दिन चाहिँ ठिक्क हामी चाहिँ राइडको लागि निक्ल्यौँ। अनि त्यसपछि त हाम्रो भेटै हुन पाएन, एकदमै धेरै मिस गरिरहेको थिएँ। अनि भेटै हुन नपाए पनि चाहिँ म्यासेजमा चाहिँ कुरा भइरहेको थियो होइन। अनि अब म चाहिँ राइड सकेर फर्केपछि चाहिँ म भेट्नु जान्छु भनेर सोचेको थिएँ। सो अब हामी त अब हिजो राति आइपुग्यौँ, अब हिजोको हिजै त भेट्न मिलेन। सो अनि आज चाहिँ अब दिउँसै भेट्नु जान्छु भने चाहिँ दिदीको नि कामले गर्दाखेरि चाहिँ दिउँसै भेट्न पाएन। सो अब चाहिँ यहाँबाट जानु लागेको। अनि हाम्रो प्यारी दिदीको लागि चाहिँ मैले यो फुल किनेँ। अनि यो चाहिँ सक्कलीवाला फुल छ, बास्ना नि हरहर आइरहेछ।
भयो ल।
अब यी पानी पनि छिट्काइदिनु हुँदो रहेछ। ल धन्यवाद, मकमक गनाउँदै बास्ना लिँदै जानु।
बास्ना आउँदै पक्नै।
ए, के प्लास्टिकमा बोक्नु, यसै बोकेर जाउँ क्या? ए टिलटिले पनि लगाइदिनुहुन्छ? ए ए ए ए ए रोजमा मात्र टाँसिन्छ हो? ए वाउ, तर मलाई कस्तो मन पऱ्यो क्या, आउने बित्तिकै मलाई यही बुकेमा मेरो आँखा गयो, त्यही भएर मैले यही उठाइहालेँ। यो चाहिँ मेरो प्यारो सिस्टर लक्ष्मी दिदीको लागि। यहाँदेखि नजिकै छ दिदीको स्टुडियो, यहीँपट्टितिर छ कि। अब हामी यहाँबाट जाने बस है साथी, लड्ने है, मलाई लडाउलिउ।
बस
Let's go.
झर झर।
म कति धेरै एक्साइटेड भएको हँ?
विश्वास विश्वास लाग्दैन भने झर लान्न म।
ल विश्वास लाग्दैन भने झर अरे हौ मलाई, त्यस्तो भन्यो आफ्नो साथीलाई। ए साथीहरू, म त कति धेरै एक्साइटेड भएको, फर्स्ट भेट त होइन तर पनि मलाई कति धेरै एक्साइटेड लागिरहेछ भेट्न। एकदमै म इच्छुक छु, किनभने अब अस्ति बिरामी हुँदाखेरि पनि मैले भेट्न पाइनँ, त्यतिखेर चाहिँ मलाई साह्रै कस्तो नराम्रो लागेको थियो नि त। अनि अब आज बिरामी भएको यत्रो समय बादमा फेरि भेट्न पाउँदैछु, मलाई एकदम खुसी लागेको छ। सो फाइनली हामी चाहिँ आइपुग्यौँ। देख्छौँ कि क्या हो हामीलाई। यता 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 कता हिँडेको? हेलो लक्ष्मी म्याम, कता हौ? टाढै टाढै हिँडेको?
होइन,
ल आइहाल्नु त। हेलो हेलो, खोइ रसु?
रसु काठमाडौँ छ।
रसु काठमाडौँ गइसक्यो?
यस,
तपाईँ गर्नु कहाँ जानुभएको?
म यता जाँदिनँ, सामान हुन क्या।
किन? ए लु लियौँ न त पहिला। अनि म चाहिँ यता आएँ, अनि फेरि भन्नु होला हामी अघि दिउँसोदेखि डुले डुले छौँ क्या, तपाईँले माउस है भन्दाखेरि तपाईँ भ्याउनु भएन नि त। पहिला चाहिँ यो चाहिँ लिइहाल्नु।
Thank you.
ल Chocolate पनि समाउनु।
Chocolate पनि हो।
अब के गर्नु त?
Thank you.
अनि यता डुलिरहेछ भन्नु होला कि मेरो बुढा पनि एमआरबी दाइसँग कहाँ डुल्नु गएको छ? ए कहाँ बुढा न त पोहोरकोचोटि त हामी आउँदा रुममै बस्नु भएको थियो है, कहीँ जानु नमान्ने। अहिले त मैले एमआरबी दाइसँग खेलाइदिइसकेँ।
हो,
अनि म अनि अहिले चाहिँ यता म लक्ष्मी दिदीकोमा आएँ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीको मार्टिना क्लो स्टुडियो। खासमा यो एउटा चक्लेट चाहिँ मैले रसुको लागि ल्याइदिएको, तर भने रसु त काठमाडौँ गएको रहेछ, रसुको भात पनि खानु पाएर मोज हुँदैछ, मोज।
म चाहिँ खान्छु। रसु आइसी दिन्छु म।
खानु खानु नरिसाउला रसु अरे के। त्यो अघि उहाँबाट आउने बेला त मलाई त त्यो फर्स्टचोटि भेटेको जस्तै भइरहेको क्या, कस्तो एक्साइटेडवाला हुन्छ नि, कस्तो कतिखेर भेट्नेवाला भइरहेको थियो मलाई।
है, अघि म पनि आज दिउँसो काम थियो, कतिखेर काम सकेर बेलुका भेटाउँ भइरहेको थियो।
तपाईँ त काम काम हुँदाछ।
स्टुडियो मात्र म किन आएको त नि, किन हो त नि त्यस्तो, किन के भयो त्यस्तो?
के बोल्ने आज त मलाई बोल्नै आएन हौ, किन हौ मलाई किन लाज लागेको, के भयो यस्तो त्योहरू मलाई?
बुढा नभएर हो क्या तिमीलाई लाज लाग्यो? बुढा नभएर लाज लागेको।
बुढा नभएर अरे साथीहरू के सुन्नु पर्यो नि, भगवान् राम राम के सुन्नु पर्यो।
बुढा त घुम्न गयो अनि
जति नै बिरामी भए पनि रमाइलो गर्न पर्छ। के गर्नु त नि, डान्स गर्नुपर्छ, जिउनुपर्छ, रमाउनुपर्छ।
डान्स गर्नुपर्छ हो। ओ बेबोले यत्रो इयरिङ्समा चुज गरेको इयरिङ्स देखाइन्छ सबै उसले सानो सानो लाउँछ कि त्यो सबै
अरू अलिक यत्रो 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 रहेछ क्या। म चाहिँ अलिक चित्र सानो सानो लाग्छ। यहाँनिर हेर्नु है, त्यो मच्छर मार्ने पनि छ साथीहरू, त्यो मच्छर मार्ने धुप, मच्छर मार्ने धुप यस्तो खालको देख्नु भएको होला।
के हो त्यो मच्छर मार्ने?
यो चाहिँ गोलोवाला रहेछ, तर मच्छर मार्ने धुप चाहिँ चार पाटेवाला हुन्छ, यो चाहिँ गोलोवाला छ।
यो
म 50 रुपियाँ मात्र डिस्काउन्ट माग्छु, म धेरै डिस्काउन्ट माग्दिनँ। बिजनेस हो नि त साथीहरू, होइन?
हो।
बिजनेस भनेको बिजनेस हो। ठ्याक्कै के भएको भन्ने त अब तपाईँहरूले उता के भन्छ हाम्रो लक्ष्मी दिदीको भ्लगमै थाहा पाइसक्नु भइसकेको थियो होला साथीहरू, होइन? अनि मैले चाहिँ म्यासेजबाट जानकारी लिएको थिएँ के भएको कस्तो भएको भनेर। तर कस्तो मलाई त त्यतिखेर त होइन त्यो झट्ट त्यो देखेँ नि त, अनि म त ला के त्यस्तरी लड्दाखेरि त्यस्तो पनि हुँदो रहेछ है।
के
तर म त सुरुमा त एक्सिडेन्ट, म त सुरुमा एक्सिडेन्ट मात्र भन्दै मन झन्डै लडेँ।
दशा थियो, दशा थियो, पाट्यो। सबैले चाहिँ सबैले स्कुटरबाट एक्सिडेन्ट भएको भन्थ्यो सबैले।
एक्सिडेन्टमा भन्दाखेरि त म त केही अब गाडीहरूले पो हान्यो कि स्कुटी बाइकबाट पो त्यस्तो एक्सिडेन्ट त्यो सोचेँ, तर त्यो वाला होइन रहेछ, अर्कै खतरनाक भएछ साथीहरू। त्यो चाहिँ खतरनाक हुँदो रहेछ। के भन्नु न, मलाई त भन्न आउँदैन हौ।
सिजर, त्यसलाई चाहिँ सिजर भएको भन्छ कि त एन्जाइटी प्यानिक एट्याक भएर ढलेको त्यस्तो
जसले हाम्रो लक्ष्मी दिदीको भ्लग हेर्नुहुन्छ त्यो त अब के भएको कस्तो भएको त्यो त सबै उहाँले भ्लगमा राख्नुभएको छ। अब कतिजना चाहिँ अब मेरोबाट हुनुहुन्छ भने अब सबैजनाले चिन्नु भएको हुन्छ भन्ने हुन्न नि त। अनि अब जसले चिन्नु भएको छैन उहाँहरूलाई फेरि अनौठो लाग्ला नि त, एक्कासी के कुरा गर्यो भन्ने होला कि। अनि त्यही भएर अलिकति थोरै बुझाउन मात्र खोजेको साथीहरू। ल अब चाहिँ मैले चाहिँ यहाँनिर दोकानमा आएर चाहिँ कति धेरै इयरिङ्सहरू छ, अनि मैले चाहिँ यो वाला चुज गरेँ होइन। सो हजुरहरूले नि यहाँ देख्न सक्नुहुन्छ रास छ, रास रास। मलाई चाहिँ यो वाला मन पर्यो, अब यो चाहिँ म किनेर लान्छु है। अब यहाँबाट हामी पनि निक्लिन पर्ने हुन्छ। मैले चाहिँ यहाँ लिएर पनि अहिले नै लगाइसकेँ, कस्तो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। यहाँ ऐना देख्दै मख परिरहेको छु। अब चाहिँ म यहाँबाट निक्लिन पर्ने हुन्छ साथीहरू होइन, बेलुका बेलुका पनि हुन लाग्यो त्यही हो। अनि अब नभेटी जाँदाखेरि अलिकति हामीलाई पनि मजा हुन्न, अनि त्यही भएर थोरै भए पनि थोरै छोटो समयमा भए पनि म चाहिँ यहाँ फटाफट कुदेर चाहिँ हामी यहाँ भेट्न आइहाल्यौँ है। दिदीले पनि दिउँसो चाहिँ भ्याउनु भएको थिएन, अब अहिले भ्याएर नि हाम्रो भेटघाट कार्यक्रम सिद्धिसकेको छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। मोज गरेर बस्नु, अनि यो दाँतको व्यवस्था पनि छिटै गर्नु है, अनि छिटै निको हुनु, अनि त्यसपछि यस्तो खानुपर्छ यस्तो।
अनि छिटै मासु भात खाने।
अहिले मासु खानुहुन्न?
अलिअलि यता साइडबाट चबाउनु मिल्छ, अब यसरी गरेर खानु मिल्दैन।
मरेकै जुनी भयो साथीहरू, यस्तो चाहिँ कसैलाई पनि नपरोस् होइन।
खानु मन अलिकति पनि।
हाम्रो दिदीलाई झुकेर भइहाल्यो, तर अब निको हुन्छ बिस्तारै झुकेर। आयो यस्तो हल्का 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 हाँसी मजाक। ल जान्छु ल दिदी, रात पऱ्यो के गर्नु अहिले, फेरि हामी त हराएको हराइ गर्छौँ क्या।
सेल्फी खिचौँ, सेल्फी। बाई, छिटै भेटौँला।
बाई बाई, छिटै। अब तपाईँ उता आए त नि, अब हाम्रो त यता घरिघरि आउने कुरा भएन।
म आउँछु अब कहिले हो कहिले, अर्को महिना।
कहिले अर्को ए Business देखो मड्डुलो।
Bye bye.
बाई बाई। ल हामी चाहिँ अब यहाँबाट लाग्न पर्ने हुन्छ साथीहरू। अनि यो चोटि चाहिँ म लक्ष्मीजीसँग भेटेर चाहिँ त्यति धेरै हामी चाहिँ टाइम चाहिँ समय बिताएनौँ साथीहरू होइन, किनभने हाम्रो लक्ष्मीजी पनि अब अस्ति भर्खरै बिरामी भएर अब फुल्ली सन्चो हुनुभएको छैन नि त। अब हेर्दाखेरि हेल्दी देखे पनि उहाँ चाहिँ अब अहिले चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई सन्चो छैन। अनि त्यही भएर फेरि के भएको कस्तो यस्तो त्यस्तो मलाई त्यो पुरै खोदाली खोदाली मलाई के सोध्न नि अप्ठ्यारो लाग्यो। सो त्यही हो, म चाहिँ भेट्नु पाएँ दिदीसँग, त्यसमा एकदमै धेरैभन्दा धेरै खुसी छु म चाहिँ। अनि अब एउटा प्यारो हाम्रो दिदीबहिनीको सम्बन्ध भइसकेपछि अब त्यही माथि यहाँ पोखरा आएको बेलामा दिदीलाई नभेटिकन चाहिँ घरतिर फर्किन मेरो पनि मनले मानेन। सो त्यही भएर चाहिँ म पनि भेटघाट गरेर आएँ। तिमी चाहिँ घुमेर आइसकेको? के खाएको?
बिरयानी।
आमामामामा, सुनाएको के हो अहिले चाहिँ के खाएको भनेको?
अहिले त केही खाएको छैन,
मुख पुक्क देखेँ अनि के खाएको भनेर म सानोमा बिरयानी।
बाहिर तिमीलाई पनि राख्दैछु।
के छ तेरो झन् डल्लो डल्लो हेर्नु के हो, 100K पुगेर हो कि क्या हो, झन् साह्रै हेर्छौँ भएको।
त्यस्तो होइन, बुढा भएर।
ए बुढा त जसरी पनि राम्रो त हुन्छ, आफ्नो त बुढा हो नि नि। साथीहरू त्यही हो, अब आज चाहिँ लास्टै थाकेँ, अब भेट्नुपर्छ अर्को भ्लगमा। आजको लागि चाहिँ बाई बाई साथीहरू।